All right, let's get started. दाजु, प्रिभियस क्लासमा चाहिँ हामीले नेटवर्क मोडल्सहरूको बारेमा चाहिँ डिस्कसन गऱ्यौँ, जहाँ चाहिँ हामीले peer to peer network model र क्लाइन्ट सर्भर नेटवर्क मोडल हेऱ्यौँ, जसको चाहिँ एडभान्टेजेस डिसएडभान्टेजेस हामीले अल the way from सेक्युरिटीको एडभान्टेजेसदेखि लिएर सेक्युरिटीको डिसएडभान्टेजेसहरू लेखेर, अनि प्लस सेन्ट्रल कम्प्युटरमा चाहिँ सेन्ट्रल ब्याकअपको कुरा भयो, अनि त्यस पछाडि जुन ह्याकिङको इस्युजहरू थियो त्यो सबै अल those things हामीले त्यो नेटवर्क मोडलको बारेमा चाहिँ डिस्कसन गऱ्यौँ। आज फेरि हामी त्यो नेटवर्क हामीले सर्भर क्लाइन्ट मोडलमा चाहिँ हामीले के हेरेर आएको थियौँ भने हामीसँग क्लाइन्ट थियो है, एउटा क्लाइन्ट हुन्छ, हामी क्लाइन्ट भनेको हाम्रो जसले चाहिँ रिक्वेस्ट पठाउँछ। अब त्यही क्लाइन्टलाई फेरि हामीले फर्दर क्लाइन्ट्सहरूलाई चाहिँ डिभाइड गरेको छौँ के कसरी डिभाइड गरेको छौँ भने हामीले थिन क्लाइन्ट र थिक क्लाइन्ट भनेर चाहिँ डिभाइड गरेको छौँ। अल्दो अहिले त्यतातिर म थिन क्लाइन्ट र थिक क्लाइन्ट भनेर अहिले कन्फ्युजन क्रिएट गर्न चाहेन। थिन क्लाइन्ट र थिक क्लाइन्टलाई अहिले साइडमा राखेर अहिले त्यतातिर नजाउँ। हामीले चाहिँ के गरौँ भने फर्स्टमा हामीले एउटा सिनारियो चाहिँ सम्झौँ है। सिनारियो चाहिँ के सम्झौँ भने जस्तै दुईवटा गेम लिउँ, एउटा भनेको क्यान्डी क्रस लिउँ, एउटा क्यान्डी क्रस लिउँ, एउटा चाहिँ फ्री फायर लिउँ है। अब क्यान्डी क्रस र फ्री फायरमा हाम्रो के छ, क्यान्डी क्रसमा चाहिँ जस्तै मानौँ हाम्रो नेटवर्कमा कनेक्टेड छैन, यदि हाम्रो डिभाइस चाहिँ नेटवर्क हाम्रो क्यान्डी क्रस चाहिँ हामीले खेल्ने बेलामा हामी विदाउट नेटवर्क चाहिँ हामीले काम खेल्न परिरहेको खेल्न पाउँछौँ, अरू पाउँदैन, क्यान्डी क्रस पाउँछौँ या पाउँदैन, पाउँछ होइन। क्यान्डी क्रस चाहिँ मजाले बिना हामी वाइफाईमा अरू कुनै पनि नेटवर्कमा कनेक्सन नभए पनि हामीले क्यान्डी क्रस मजाले खेल्न मिल्छ भने हामी सर्भरमा त्यस्तो हामी डिपेन्ड छैनौँ। सर्भर हाम्रो डाउन भए पनि क्यान्डी क्रस मजाले खेल्न मिल्छ, सर्भरमा कनेक्ट नभए पनि या त सर्भर डाउन भए पनि हामीले क्यान्डी क्रस मजाले खेल्न मिल्छ। बट वेराज फ्री फायरको केसमा के हुन्छ, कहिलेकाहीँ सर्भरमा केही अपडेट ल्याउन पर्यो, सर्भरले केही अपडेट गर्न पर्यो भने त्यो बेलामा फ्री फायर चल्दै चल्दैन। पब्जीको केस पनि त्यही भयो, फ्री फायर चल्दैन। प्लस हाम्रो इच टाइम हामीले जति बेला पनि हामीले त्यो गेम खेलिरहेको हुन्छौँ, इच टाइम हामी सर्भरसँग कनेक्ट हुनैपर्छ है, कनेक्ट हुनैपर्छ। यो कुरा त तपाईँले मजाले इजिली रिलेट गर्न सक्नुहुन्छ, यसमा कुनै पनि प्रब्लम छैन। अब त्यही अब के भयो त, दुवै केसमा चाहिँ हाम्रो के भयो त, दुवै केसमा हामीले के गरिरहेको छौँ, हामीले हामी के हो, क्लाइन्ट हो, हामीले रिक्वेस्ट पठाउँछौँ, हामीले गेम खेल्ने रिक्वेस्ट पठाउँछौँ, हामीले गेम खेल्न सर्भरले दिन्छ भने हामी दुवै ठाउँमा क्लाइन्ट त क्लाइन्ट हो, तर हामी कस्तो खालको क्लाइन्ट हो भन्ने कुरामा चाहिँ डिपेन्ड केमा डिपेन्ड गर्छ, हामी सर्भरसँग हाम्रो डिपेन्डेन्सी कतिको छ। सर्भरसँग इन्टायरली नै डिपेन्ड हुने हो भने पछाडि चाहिँ हाम्रो that is thin client. जस्तै वेब ब्राउजर पनि त्यही हो नि त, वेब ब्राउजर हामीले बिना वेब ब्राउजर चाहिँ हामीले विदाउट हाम्रो इन्टरनेट एक्सेस केही पनि चलाउनु मिल्दैन, सर्भरमा कनेक्टेड हुनैपर्छ। अनि त्यस पछाडि जस्तै हाम्रो क्लाइन्ट मानौँ ल्यापटप मात्रै भयो, एउटा हाम्रो सेटअपमा चाहिँ ल्यापटप भयो, त्यो ल्यापटप के हो त फेरि ल्यापटप हामीले चलाउनको लागि म्यान्डेटरी छैन कि हामी कुनै सर्भरमा कनेक्ट हुनै पर्ने भन्ने कुरा म्यान्डेटरी छैन ल्यापटप चलाउनको लागि। भने पछाडि चाहिँ these are two examples of clients, जो चाहिँ डिफ्रेन्ट डिफ्रेन्ट इक्जाम्पल्सहरू हो। अब त्यसलाई चाहिँ हामीले क्लासिफाई गरौँ, कुन चाहिँ कुन टाइप अफ क्लाइन्टमा चाहिँ पर्छ, let's discuss. Okay, हामीसँग there are two types of clients. Classification of clients. Clients. अब यो क्लाइन्ट्सहरूलाई चाहिँ अब मैले क्लासिफिकेसन गरिदिन्छु दुईवटा टाइप्समा। These two types are, एउटा हो thick client, one is thick client, अर्को हो थिन क्लाइन्ट। यो याद फेरि यस्तो गरौँ, थिनलाई अगाडि लेखौँ, थिकलाई पछाडि लेखौँ, थिन क्लाइन्ट, थिक क्लाइन्ट। अब थिन मान्छे, अब पातलो मान्छे चाहिँ के हुनुपर्छ, कोहीसँग लड्न गयो भने पछाडि चाहिँ एकजना साथी लगेर जानुपर्छ, डिपेन्ड हुन पर्यो भन्न खोजेको चाहिँ रियल लाइफ एनालोजी चाहिँ। पातलो मान्छे चाहिँ कोहीसँग लड्न गयो भने पछाडि चाहिँ डिपेन्डेन्ट हुन्छ, पछाडि केटाहरू लिएर जानुपर्छ। अब मोटो मान्छे चाहिँ अब लड्न गयो भने पछाडि चाहिँ त्यसले चाहिँ अब I don't know यो कतिको रिलेटेबल हुन्छ, तर त्यो मान्छेले चाहिँ के त्यसले के गर्न पर्दैन, त्यो धेरै डिपेन्ड हुन पर्दैन, त्यो मोटो मान्छेले एक्लै कुटिदिन्छ भन्ने टाइपको एनालोजी लिएर चाहिँ अब डेफिनेसन लेखौँ। डेफिनेसन चाहिँ के हो भन्दा हाम्रो थिन क्लाइन्टको चाहिँ थिन क्लाइन्ट के हुन्छ भनिरहेको छौँ, हामीले डिपेन्ड हुन्छ भनिरहेको छौँ है। थिन क्लाइन्ट चाहिँ डिपेन्ड हुन्छ भनेर भनिरहेको छौँ। अनि अब हेरौँ थिन क्लाइन्ट डिपेन्ड हुन्छ भनेपछि let's right, यो भनेको device, this is a device हो, device or software which is heavily dependent म नोटलाई अलिकति चिटिक्क बनाउन सुविधा ल Just copy. Thin client. अब थिन क्लाइन्ट भने पछाडि चाहिँ it is a device or a software device or software हो जो चाहिँ के हुन्छ त which is heavily dependent on having access to a server अनि त्यस पछाडि thin client does not work if it is disconnected from server, disconnected from the server. सर्भरदेखि चाहिँ डिस्कनेक्ट भयो भने चाहिँ यसले चाहिँ काम गर्दैन thin client. Example web browser, web BROWSER। अब हामीले अगाडि दिएको इक्जाम्पल पनि त्यो चाहिँ हाम्रो रियल लाइफ इक्जाम्पल्सहरू चाहिँ भयो। हुन त वेब ब्राउजर पनि रियल लाइफ इक्जाम्पल नै हो। स्टिल अब हाम्रो यो चाहिँ हाम्रो सिलेबसमा इन्क्लुडेड चाहिँ हाम्रो यो चाहिँ इक्जाम्पल्सहरू चाहिँ हो। अनि त्यसपछि let's talk about हाम्रो के भन्छ, let's talk about हाम्रो थिक क्लाइन्ट। थिक क्लाइन्ट जुन चाहिँ अरूमा डिपेन्ड हुँदैन, यो कुरा चाहिँ हामीलाई थाहा छँदैछ। थिक क्लाइन्ट धेरैले थिक क्लाइन्ट थिक क्लाइन्ट अरूमा भन्दा सर्भरमा चाहिँ हाम्रो हेभिली डिपेन्ड हुँदैन। यो पनि के हो त? डिभाइस अर सफ्टवेयर भन्दा लेखिहाल्छु। A device or a software a device or a software that operates अब त चाहिँ मरिसक्यो। बस्ने ठाउँमा भन्नु, बस्ने ठाउँमा that operates and processes even after being disconnected from the server. सर्भरबाट disconnect भए पनि यसले चाहिँ काम गर्न चाहिँ सक्नु पर्यो। कनेक्टेड भयो भने त गर्न सकिहाल्छ। इक्जाम्पल के भयो? इक्जाम्पल चाहिँ ल्यापटपलाई चाहिँ हाम्रो यहाँनिर इक्जाम्पल दिइरहेका छौँ। There might be other examples as well. हाम्रो जुन चाहिँ टपिकल्समा चाहिँ हेर्न सक्छौँ। अब हामीले के गर्न पर्यो भने सबैभन्दा पहिले हामीले थिन क्लाइन्ट र थिक क्लाइन्ट मध्ये चाहिँ थिन क्लाइन्ट स्टार्ट गरेको छौँ भने एडभान्टेजेस चाहिँ हामीले थिन क्लाइन्टको हेरौँ है। एडभान्टेजेस थिन क्लाइन्ट सोध्छ क्वेसनले, राइट एडभान्टेजेस भनेर। एडभान्टेज यो चाहिँ हाम्रो थिन क्लाइन्ट हो। थिन क्लाइन्ट के हुन्छ? डिपेन्डेन्ट हुन्छ, सर्भरमा चाहिँ डिपेन्डेन्ट हुन्छ। अब लेट्स चाहिँ हाम्रो एडभान्टेजेसहरू चाहिँ के छ भन्दा less expensive to expand and cheap devices can be used. Okay, cheap devices can be used. All right. पहिलो कुरा त एक्सपेन्सिभ कम हुने भयो। जस्तो हामीले अब वेब ब्राउजरलाई हामीले एक्सपान्ड गर्न पर्यो भने अब हाम्रो के हुन्छ, हामीले जुनसुकै डिभाइसमा पनि वेब ब्राउजर डाउनलोड गर्न मिल्छ, प्रब्लम नै हुँदैन त्यसमा। अनि त्यसलाई हामीले एक्सपान्ड गर्न त्यति धेरै फिजिकल डिभाइसेसहरू यताउति केही पनि चाहिएन एक्सपान्ड गर्नलाई। अब अल्दो अब जसले चलाउन युज गरिरहेको हो उसले चाहिँ के गर्न पर्यो, डाउनलोड गर्न पर्यो। अब त्यो डिभाइस त हाम्रो पार्टमा भएन, हामीले सफ्टवेयर मात्रै, हाम्रो वेब ब्राउजर मात्रै हाम्रो हो, अरू डिभाइसेस त चलाउन मन लागेकोले किन्छ, त्यतातिर चाहिँ हामी जान पर्दैन फेरि। ल, अनि अर्को फाइदा के भयो, यदि हाम्रो कनेक्टेड भइरहेको छ भनेपछि अब जस्तै हामीले अपडेट गऱ्यौँ, अपडेट गर्न बित्तिकै के हुन्छ, यदि हाम्रो थिक क्लाइन्ट हो भने, थिन क्लाइन्ट हो भने पछाडि अपडेट हाम्रो सर्भरमा अपडेट हुन बित्तिकै हाम्रो त्यो डिभाइस अर सफ्टवेयरमा पनि अपडेट आइहाल्छ। सर्भरमा अपडेट हुन बित्तिकै त्यहाँ आइहाल्छ। इक्जाम्पल, रियल लाइफ इक्जाम्पल अगाडि के लिउँ, फ्री फायरमा अपडेट आउन बित्तिकै यति चाँडो अपडेट हाम्रो जति चाँडो सर्भरमा अपडेट भइसक्यो त्यति नै चाँडो हाम्रो के हुन्छ, सफ्टवेयरमा पनि अपडेट भइसकेको हुन्छ, त्यसमा प्रब्लम हुँदैन। अनि सेक्योर पनि मोर सेक्योर हुन्छ, किनकि हाम्रो एउटा सेन्ट्रल डिभाइस जुन सर्भर हुन्छ, सर्भरमा चाहिँ मोस्ट अफ the data के हुन्छ, सर्भरमा स्टोर भइरहेको हुन्छ भने पछाडि सर्भर चाहिँ हाम्रो एकदमै लेस सेक्योर हुन्छ and there is less likely कि हाम्रो ह्याकिङ एन्ड म्यालवेयरको चाहिँ प्रब्लम आउँछ। हाम्रो अरू क्लाइन्ट्सहरूमा चाहिँ हाम्रो त्यस्तो प्रब्लम थिन क्लाइन्टमा चाहिँ त्यो ह्याकिङ र सेक्युरिटी इस्युजहरू चाहिँ हुँदैन। त्यो सबै काम कसको हुन्छ, फ्री फायर हाम्रोमा ह्याक गरेर के गर्नु, सर्भरमा ह्याक भएको छैन भने चाहिँ there will be no problem. अनि हामीलाई त्यो चाहिँ फाइदा हुन्छ, एउटा सेक्युरिटीको फाइदा हुन्छ, एउटा हाम्रो एक्सपान्ड गर्न लेस हाम्रो एक्सपेन्सिभ लेस एक्सपेन्सिभ हुन्छ। अर्को भनेको चाहिँ हाम्रो के हुन्छ त अपडेट्स र न्यू सफ्टवेयर्सहरू चाहिँ हामीले एकदमै चाँडो के गर्न सक्छौँ त इन्स्टल गर्न सकिन्छ। जब हाम्रो सेन्ट्रल्ली इन्स्टल भयो भने जताकतै त्यो अटोमेटिकल्ली भइहाल्यो, त्यसको लागि हामीले इच एन्ड एभ्री डिभाइसमा चाहिँ जान परेन। ल नेक्स्ट लेखौँ, data updates and new software installation can be done centrally नै गर्न सकिन्छ। त्यस पछाडि अर्को भनेको more secure as server provides security against hacking and malware. Alright, यो भयो हाम्रो एडभान्टेजेस। अनि त्यस पछाडि केही डिसएडभान्टेजेस पनि होला, त्यो डिसएडभान्टेजेसको बारेमा पनि डिस्कसन गरिदिइहालौँ। हाम्रो थिन क्लाइन्टको डिसएडभान्टेजेस, सबैभन्दा कमन डिसएडभान्टेज भनेको चाहिँ हाम्रो के हुन्छ त, हामी since we are dependent on the server, each time हामीले डाटा एक्सेस गर्न पर्यो भने सर्भरसँग कनेक्ट हुनैपर्छ and for that we need network connectivity. Network connectivity नहुँदासम्म चाहिँ हामीले त्यो गर्नु सक्दैनौँ। एन्ड नेक्स्ट अर्को बिग प्रब्लम भनेको के हो त, जति बेला पनि यदि इन केस हाम्रो सर्भर डाउन गइहाल्यो भने पछाडि हाम्रो डिभाइस अरू सफ्टवेयरले चाहिँ काम गर्न सक्दैन। इक्जाम्पल छँदैछ, हाम्रो यदि सर्भरमा अपडेट भइरहेको बेलामा हामीले फ्री फायर खेल्न मिल्दैन, that's all. Okay, पछि पछि दुईवटा डिसएडभान्टेजेस लेखिदिइहालौँ, भइहाल्यो। Dependent on server, if server goes down, device or software does not work. Work चाहिँ गर्दैन। ल, अनि त्यस पछाडि अर्को भनेको चाहिँ इफ, अनि त्यस पछाडि डिपेन्डेन्ट, सर्भरमा डिपेन्डेन्ट छ, अनि network connectivity required all the time, all the time to connect to the server. Next एउटा इम्पोर्टेन्ट पोइन्ट छ जुन चाहिँ मार्केटिङ सिस्टममा सधैँ इन्क्लुड गरिरहेको हुन्छ, that is more down time. Down हुने टाइम चाहिँ धेरै हुन्छ। किन डाउन मतलब काम नगर्ने टाइम, जुन हाम्रो काम नगरिरहेको टाइम हुन्छ त्यो चाहिँ धेरै हुन्छ कम्पेयर टु हाम्रो कसको थिक क्लाइन्टको कम्पेरिजनमा चाहिँ थिन क्लाइन्टको चाहिँ डाउन टाइम चाहिँ धेरै हुन्छ। एउटा यो कुरा चाहिँ फर फ्याक्ट हामीले याद गर्नै पर्ने हुन्छ। त्यस पछाडि अब हेरौँ हामीले एडभान्टेजेस एन्ड डिसएडभान्टेजेस अफ हाम्रो थिक क्लाइन्टको। Let's discuss advantages first.
एडभान्टेजेस। अब एडभान्टेजेस चाहिँ के हो थिन क्लाइन्ट थिक क्लाइन्टको? पहिलो कुरा त हाम्रो के हुन्छ, रोबस्ट हुन्छ। अनि त्यस पछाडि डिभाइसले चाहिँ रोबस्ट हुन्छ। डिभाइस हाम्रो रोबस्ट हुन्छ भन्नाले पनि रोबस्ट हुन्छ meaning strong, robust meaning strong. Strong कुन पोइन्ट अफ भ्यूबाट भन्दा हाम्रो चाहिँ जुन हाम्रो डिभाइस अरू सफ्टवेयर हुन्छ त्यो चाहिँ स्ट्रङ कसरी भन्दा हाम्रो सर्भरसँग कनेक्ट नभएर पनि के गर्न सक्छ, can work, it can perform, it can process, it can store. अनि त्यही भएर चाहिँ के हुन्छ त, त्यही भएर चाहिँ हाम्रो त्यही भएर यसलाई चाहिँ हामीले मोर रोबस्ट भनेर भन्छौँ, मोर रोबस्ट भनेर चाहिँ भन्छौँ। अनि त्यस पछाडि अर्को भनेको चाहिँ हाम्रो अप टाइम चाहिँ कम्पेयर टु हाम्रो थिन क्लाइन्ट, जो चाहिँ जति बेला पनि सर्भरमा कनेक्ट भइरहने, सर्भरमा कनेक्ट भएन भने पछाडि चाहिँ सिधै डाउन हो, हामीले डाटा अफ गर्न बित्तिकै डाउन भइहाल्यो। त्यही भएर यसको चाहिँ अप टाइम चाहिँ बेटर हुन्छ, बढी चाहिँ अप टाइम हुन्छ, more up time or better up time भनेर भन्न मिल्यो। अब सर्भर डिपेन्डेन्सी हुँदैन, सर्भर डिपेन्डेन्सीलाई चाहिँ रिड्युस गर्ने भइहाल्यो। अब क्लाइन्टसँग चाहिँ हाम्रो जसरी अब हामी सर्भरसँग धेरै कन्ट्रोल हुन्थ्यो हाम्रो थिन क्लाइन्टमा भने, अब हाम्रो के हुन्छ त थिक क्लाइन्टमा चाहिँ हाम्रो क्लाइन्ट्सहरूसँग मोर कन्ट्रोल हुन्छ। जस्तै क्यान्डी क्रसमा हाम्रो क्लाइन्ट्सहरूले जति धेरै खेल्यो खेल्यो, त्यसमा डिपेन्ड गर्छ। त्यस पछाडि आउँ फेरि हाम्रो थिक क्लाइन्ट भनेको चाहिँ यो होइन कि हाम्रो सर्भरसँग कनेक्ट हुँदै नहुने भनेको चाहिँ होइन है, सर्भरसँग कनेक्ट नभएर पनि काम गर्ने, सर्भरसँग कनेक्ट हुन चाहिँ हुन्छ। जस्तै हामीले क्यान्डी क्रसको पनि डाटा स्टोर भएर बसिरहेको हुन्छ नि त, हामीले पछि डिलिट गरेर फेरि हामीले गुगलमा कनेक्ट गऱ्यो भने पछाडि फेरि के हुन्छ त, हामीले योभन्दा अगाडि जुन ठाउँमा खेलेर छोडेको थियौँ त्यही ठाउँबाट स्टार्ट हुन्छ नि त। मिनिङ हामीले अफलाइन त गर्न मिल्छ, कनेक्टेड नभएर काम गर्न मिल्न त मिल्छ, तर सर्भरसँग कनेक्ट हुँदाखेरि पनि काम चाहिँ गर्छ, फेरि नगर्ने चाहिँ होइन। यस त्यो भयो। These are some advantages, फटाफट लिस्ट गरिहालौँ। फर्स्ट वान भनेको चाहिँ carry out task when disconnected server, सर्भरबाट disconnected हुँदाखेरि यो टास्क चाहिँ गर्न सक्छ। अनि त्यस पछाडि हेरौँ, त्यस पछाडि अर्को भनेको less dependent to server, less dependent to server, सर्भरसँग less dependent हुन्छ। अनि बेटर अप टाइम, अप टाइम चाहिँ बेटर हुन्छ। अनि क्लाइन्ट्स have more control, क्लाइन्टसँग more control हुन्छ, क्लाइन्टसँग चाहिँ मोर कन्ट्रोल हुन्छ। ल एकैछिन एकैछिन। अब क्लाइन्टसँग चाहिँ के हुन्छ त, मोर कन्ट्रोल चाहिँ हुन्छ। These are some advantages. अब डिसएडभान्टेजेस चाहिँ के होला त? डिसएडभान्टेजेस के हुन्छ भने सेक्युरिटीको कुरा आउँछ। पहिलो कुरा त सेक्युरिटीको कुरा भइहाल्यो। अब लेस सेक्युर हुन्छ, किन सेन्स लेस सेक्युर हुन्छ भन्दा जस्तै अब हाम्रो जुन क्लाइन्ट्स हुन्छ त्यो client itself has to be responsible for its own security.
सर्भर जतिको स्ट्रङ सेक्युरिटी त पक्कै पनि हुँदैन हो। अनि त्यस पछाडि चाहिँ हाम्रो क्लाइन्ट के हुने भयो त? लेस सेक्योर हुन्छ। अनि त्यस पछाडि के गर्न पर्यो? अर्को डिसएडभान्टेज भनेको जस्तै हामीले अगाडि के गर्न सक्थ्यौँ, अपडेटहरूलाई सेन्ट्रल कम्प्युटरमा अपडेट गरे पछाडि अरूमा अटोमेटिकल्ली अपडेट भइदिन्थ्यो। तर यहाँ के हुन्छ त, अब कुनै अपडेट गर्न पर्यो भने इच हाम्रो जुन क्लाइन्ट हुन्छ त्यो क्लाइन्टले चाहिँ के गर्न पर्यो त, हामीले इन्डिभिजुअली चाहिँ क्लाइन्टले आफ्नो आफ्नो अपडेट चाहिँ गर्न पर्यो। That is अर्को डिसएडभान्टेज। अनि त्यस पछाडि चाहिँ अर्को भनेको चाहिँ हाम्रो जुन डाटा इन्टिग्रिटी हुन्छ त्यो डाटा इन्टिग्रिटीको इस्युज पनि आउँछ, किनकि हाम्रो क्लाइन्ट्सहरूले चाहिँ सेम डाटा हाम्रो के हुनसक्छ भन्दा एउटै डिफ्रेन्ट डिफ्रेन्ट क्लाइन्ट्सहरूले चाहिँ हाम्रो जुन इनिसियल्ली बनाएको हाम्रो जुन इनिसियल्ली बनाएको जुन सफ्टवेयर अर डिभाइस हो त्यसलाई चाहिँ आफ्नै मनले चाहिँ चेन्ज गर्न सक्छन्। अब त्यति धेरै राम्रो पोइन्ट चाहिँ होइन यो, आफ्नै आफ्नै मन लागे अनुसार अकर्डिङ चाहिँ चेन्ज गर्न सक्ने चाहिँ हुन्छ। हाम्रो केसमा थिन क्लाइन्टमा चाहिँ त्यस्तो हुन सक्छ। यो त्यसले गर्दा चाहिँ इन्टिग्रिटीको इस्युजहरू आउँछ। इनिसियल हाम्रो जुन ओरिजिनल कुरा हो त्यसलाई चाहिँ हामीले के गरिरहेको छौँ त, we are changing it, we are manipulating it. That's why यो कुरामा चाहिँ हाम्रो डिसएडभान्टेज चाहिँ छ थिन क्लाइन्टको। ल, let's write disadvantages. D V A N T A G S, disadvantages. अब डिसएडभान्टेजेसमा चाहिँ फर्स्टमा लेस सेक्युर अनि each client is responsible for its own security. आफ्नो सेक्युरिटीको लागि चाहिँ क्लाइन्ट नै रेस्पोन्सिबल हुन्छ। Each client needs to update data and server, update data and software manually. यो दुईवटा पोइन्ट्सहरू चाहिँ लेखेँ, दुईवटा पोइन्ट्स भयो भने पुग्छ। अर्को जुन त्यो इन्टिग्रिटीको थियो त्यो इन्टिग्रिटीको चाहिँ मलाई त्यति धेरै मन परेन। अल राइट, हामीले अब यो कुरा सँगसँगै हामीले क्लाइन्ट्सको क्लासिफिकेसनलाई पनि आनन्दसँग सकाइदिइसक्यौँ। अनि अब हामीले स्टार्ट गर्छौँ topology. Let's see how much time I have left. टोपोलोजीको बारेमा अब टोपोलोजी चाहिँ लगभग लगभग पहिलेतिर पनि तपाईँले अलिअलि सुनेकै कुरामा चाहिँ पर्छ। टोपोलोजीमा चाहिँ के हुन्छ भन्दा अब हाम्रो जुन कनेक्सन हुन्छ हाम्रो मल्टिपल कम्प्युटर्सहरूको कनेक्सन है। टोपोलोजी भनेको चाहिँ कम्प्युटर्सहरूको कनेक्सन हो या त एरेन्जमेन्ट भनौँ, मोर स्पेसिफिकली भन्नुपर्दा चाहिँ एरेन्जमेन्ट हो। टोपोलोजी मिनिङ एरेन्जमेन्ट, टोपोलोजी भनेको एरेन्जमेन्ट हो। अब टोपोलोजीमा चाहिँ हामीले कम्प्युटर्सहरूलाई कसरी चाहिँ कनेक्ट गर्छौँ त्यसको बेसिसमा चाहिँ हामीले के गरिरहेको हुन्छौँ त, त्यसको एडभान्टेजेस प्लस डिसएडभान्टेजेस त छँदैछ। अनि त्यस अब कसरी कनेक्ट हुन्छ एन्ड how they operate त्यसको बेसिसमा चाहिँ हामीले के गर्छौँ त, कम्प्युटर्सहरूलाई डिफ्रेन्ट डिफ्रेन्ट एरेन्जमेन्टमा राख्छौँ र त्यो एरेन्जमेन्टलाई चाहिँ the arrangement is known as topology. अब let's discuss हाम्रो लगभग we have 3 to 4 टोपोलोजिजहरू। Right, peer to peer मोडलको पनि डिस्कसन भयो। हाम्रो जुन यो क्लाइन्टको क्लासिफिकेसन भयो, यो क्लाइन्टको क्लासिफिकेसन चाहिँ हाम्रो अन्डर क्लाइन्ट सर्भरको मोडलमा चाहिँ आउने हो है दाइ, यो चाहिँ बुझिहाल्नुहुन्छ तपाईँले। अन्त अर्को एउटा मैले सानो कुरा लेखाउन चाहेँ। नोटमा मैले यो पनि राखिदिएँ है, डिसएडभान्टेज भयो। अब मैले चाहिँ डिफ्रेन्सेस पनि लेखिदिइहालौँ न त, यो पनि इम्पोर्टेन्ट छ। Differences between thin and thick client. र एकपल्ट सरसर्ती डिस्कसन गऱ्यो भने पुगिहाल्छ, टेन्सन लिनु गर्नु। ल दाजु, यो हेर्नु त, हामीले यो पनि याद गर्नुपर्ने हुन्छ। अब थिन क्लाइन्ट सफ्टवेयर र थिक क्लाइन्ट सफ्टवेयरको चाहिँ अब क्लाइन्ट भन्यो भने मात्रै हाम्रो पनि भइहाल्छ। यो सफ्टवेयर पछाडि चाहिँ एक्स्ट्रा कुरा हो। सफ्टवेयर आएन भने पनि हामीले सेम काम नै गर्छौँ, सफ्टवेयर भए पनि नभए पनि हामीले सेम काम नै गर्छौँ। सफ्टवेयर भयो भने सफ्टवेयर लेख्ने, डिभाइस भयो भने डिभाइस लेख्ने, प्रब्लम छैन। अब के हुन्छ भन्दा हाम्रो थिन क्लाइन्ट चाहिँ एज you know सर्भरसँग चाहिँ हेभिली रिलायन्ट हुन्छ, हेभिली रिलाइ गर्छ, यो भइहाल्यो। अब थिक क्लाइन्टले चाहिँ त्यसो गर्दैन। सम फिचर्सहरू चाहिँ हामीले के गर्न सक्छौँ, युज गर्न सक्छौँ even after being disconnected from the server. Some features of the software भनिरहेको छ, सफ्टवेयर लेख्न पऱ्यो, नत्र भने some features of the software नलेखौँ। अहिले सफ्टवेयर भनेको केसमा चाहिँ सफ्टवेयर लेख्ने, अहिले हामीले एकदमै जेनेरिक पढ्छौँ, सो that हाम्रो जुन जस्तै सफ्टवेयर भनेको ठाउँमा सफ्टवेयर लेख्न पऱ्यो, डिभाइस भनेको ठाउँमा चाहिँ डिभाइस लेख्न पऱ्यो, यो कुराहरू चाहिँ हामीलाई फरक नपारोस् भनेर। अब requires very few local resources. अब थिन क्लाइन्टमा चाहिँ हामीलाई एसएसडी, ऱ्याम, मेमोरी, अरू प्रोसेसिङ टाइम यताउति सबै हाम्रो थिन क्लाइन्टमा चाहिँ के गर्नुपर्ने हुन्छ। सिन्स यो चाहिँ के हुन्छ त भन्दा हामीले आफैमा काम गर्दैनौँ, सर्भरले सबै काम गरेर दिने भएको भएर चाहिँ त्यति धेरै हामीलाई लोकल रिसोर्सेसहरू चाहिँ चाहिँदैन। अब सिन्स हाम्रो के गर्छ त थिक क्लाइन्ट त डिपेन्ड गर्दैन सर्भरसँग भने पछाडि यो चाहिँ लोकल रिसोर्सेस जस्तै ऱ्यामसँग भयो, एसएसडीसँग भयो, कम्प्युटरको प्रोसेसिङ टाइम भयो, कम्प्युटरको प्रोसेसर भयो, अनि कोर्सहरू भयो, अल those थिङ्ससँग चाहिँ यो हेभिली चाहिँ रिलाइ गर्छ। कुन थिक क्लाइन्ट सर्भरसँग रिलाइ गर्दैन, तर लोकल रिसोर्सेससँग चाहिँ रिलाइ गर्छ। यहाँनिर लोकल रिसोर्सेस भनेको ठाउँमा चाहिँ हामीले ऱ्याम, एसएसडी यताउति भनेर इक्जाम्पल पनि दिन्छौँ। अब यो थिन क्लाइन्टको लागि त एज यो कनेक्टेड हुन्छ हाम्रो केसँग, it is connected to the internet, इन्टरनेटसँग connected, सर्भरसँग connected हुने भएको भएर चाहिँ हामीलाई के चाहिन्छ, एउटा स्टेबल, गुड अनि त्यसपछि फास्ट कनेक्सन चाहिँ चाहिन्छ काम गर्नुको लागि। अब हामीलाई थिक क्लाइन्टमा चाहिँ त्यो प्रब्लम छैन, कनेक्टेड भए पनि ठिक छ, स्लो नेटवर्क भए पनि ठिक छ, कनेक्टेडै नभए पनि हामीलाई त्यसमा प्रब्लम आउँदैन थिक क्लाइन्टमा। अनि त्यस पछाडि डाटा हाम्रो कहाँ स्टोर हुन्छ, हाम्रो थिन क्लाइन्टमा युज हुने जति पनि डाटा छ that is store in the server, whereas हाम्रो जुन थिक क्लाइन्टमा स्टोर हुने डाटा छ that is store in the SSD, local रिसोर्सेसमा SSD or एचडिडीमा चाहिँ स्टोर भएको हुन्छ। ल, त्यो कुरा चाहिँ हो दाजु, ल बुझ्नुभयो, यो डिफ्रेन्सेस पनि मैले क्लियर गरिदिइहालेँ। अब हामीले चाहिँ नेटवर्क टोपोलोजिजमा चाहिँ हामीले लगभग 4 टाइप्स अफ नेटवर्क टोपोलोजिजहरू चाहिँ पढ्न पर्ने रहेछ। Let's see exactly 4 types नै हो। बस टोपोलोजी पढ्न पर्यो एउटा, स्टार टोपोलोजी पढ्न पर्यो, मेस टोपोलोजी पढ्न पर्यो, हाइब्रिड भनेपछि चारवटा हामीले 4 डिफ्रेन्ट टाइप्स अफ टोपोलोजिजहरू चाहिँ डिस्कस गर्न पर्ने रहेछ। Will do that, no problem. Topology start गरेँ मैले। अब हामीले bus topology, network topologies, NETWORK network, TOPOLOGIES network topologies. ल हामीले पढ्न पर्ने नेटवर्क टोपोलोजिजको बारेमा चाहिँ सरसर्ती लेखिहालौँ एउटा एउटालाई, अनि हामी डिस्कसन गर्छौँ। फर्स्टमा बस टोपोलोजी, सेकेन्डमा छ स्टार टोपोलोजी। टोपोलोजी भनेको एरेन्जमेन्ट है दाजु, यसमा चाहिँ कन्फ्युज नहुनु। अनि त्यस पछाडि we have mesh topology and after that we have hybrid topology.
These are four different types of topologies जसको बारेमा चाहिँ हामीले डिस्कसन गर्न पर्ने छ। अब यसमा चाहिँ हामीले के के डिस्कसन गर्छौँ भन्दा फर्स्टमा चाहिँ यिनीहरूको थोरै जनरल ओभरभ्यू, थोरै सिम्पल डेफिनेसन, त्यस पछाडि एडभान्टेजेस, त्यस पछाडि डिसएडभान्टेजेस, यति तिनवटा कुरा चाहिँ हामी सबैमा डिस्कसन चाहिँ गर्नेवाला छौँ। ल, let's start with bus topology. अब बस टोपोलोजीमा चाहिँ यसले के गर्छ त, हाम्रो एउटा सेन्ट्रल केबल हुन्छ, एउटा सेन्ट्रल केबल हुन्छ है त। म अहिले यहाँनिर फिगर पनि देखाउँछु। सेन्ट्रल केबल हुन्छ, त्यो सेन्ट्रल केबलमा चाहिँ अल सबै डिभाइसेसहरू चाहिँ कनेक्टेड हुन्छन्। मतलब that is the main channel. यो च्यानल जस्तो भयो, यो चाहिँ यस्तो भयो कि हाम्रो जुन पानी, हाम्रो पानीले जुन एउटा ठुलो पाइप आउँछ अनि त्यो ठुलो पाइप चाहिँ पुरै एउटा हाम्रो पुरै एउटा के भन्छ कम्युनिटीभरि चाहिँ त्यो ठुलो पाइप जान्छ। अनि यी एभ्री सिङ्गल हाउसेसहरूले के गर्छ, त्यो ठुलो जुन पाइप हुन्छ त्यो ठुलो पाइपबाट चाहिँ कनेक्सन्सहरू बनाएर चाहिँ के गर्छ, डिफ्रेन्ट हाउस होल्डले चाहिँ के गर्छ, हाम्रो वाटर सप्लाई चाहिँ गर्छ। भनेपछि हामीले के बुझ्न पर्यो, सिमिलर टु that हाम्रो बस टोपोलोजी पनि के हो भन्दा एउटा हाम्रो सेन्ट्रल केबल हुन्छ। त्यो सेन्ट्रल केबल भनेको मेन केबल हो जसमा चाहिँ सबै डाटा चाहिँ फ्लो गरिरहेको हुन्छ, सबै हाम्रो रिसोर्सेस त्योबाट पास हुन्छ। अनि त्यो केबलमा चाहिँ हाम्रो के भइरहेको हुन्छ नि त, अरू कम्प्युटर्सहरू चाहिँ कनेक्टेड भइरहेको हुन्छन्। ल, यसो भए अब लेखिहालौँ, uses a single central cable to which all other computers and devices are connected. Devices are चाहिँ कनेक्टेड हुन्छन्। Let's see कस्तो टाइपको चाहिँ देखिन्छ यो। सानो इक्जाम्पल हेरिदिइहालौँ। इक्जाम्पल भन्दा पनि यो फिगर हेऱ्यो भने चाहिँ मोर क्लियर हुन्छ। ओके दाजु, this is it. This is our bus topology. के हुन्छ, this is our central cable, यो चाहिँ सेन्ट्रल केबल हो। अनि त्यस पछाडि त्यसमा चाहिँ अरू डिभाइसेसहरू, एउटा computer, second, third computer, fourth computer, fifth computer, sixth computer, यसरी हाम्रो डिफ्रेन्ट डिभाइसेसहरू चाहिँ के छन् त कनेक्टेड छन्। ल, अलराइट, अब हामीले हेर्नुपर्ने भनेको चाहिँ एडभान्टेजेस र फ्यु डिसएडभान्टेजेसहरू। फटाफट बस टोपोलोजीलाई चाहिँ आज ऱ्यापअप गरिदिइहालौँ। एडभान्टेजेसमा चाहिँ first one, easier, ESIR, easier to expand. अब जति पनि डिभाइसेसहरू हामीले जोड्न पर्ने त्यो सबै केबलमा जोड्दै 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 जाँदा हुन्छ, प्रब्लम हुँदैन। अनि less expand slash setup पनि लेखिहालौँ। यो सबैभन्दा सिम्पलेस्ट टोपोलोजी भनेको यही हो। अनि त्यस पछाडि लेस केबल रिक्वायर्ड, केबलिङ चाहिँ हामीले एउटा मात्रै केबलबाट चाहिँ हामीले काम गर्न सकिहाल्छौँ, लेस केबल रिक्वायर्ड। अरूको लागि इन्डिभिजुअल कम्प्युटर्सहरूको आफ्नो छँदैछ। अनि त्यसपछि लेस एक्सपेन्सिभ, एक्सपेन्सिभ नै हुँदैन भनेको होइन, तर अरू टोपोलोजीको कम्पेरिजनमा चाहिँ लेस एक्सपेन्सिभ हुन्छ। That's the main thing. Disadvantages चाहिँ के भयो ल, रियल लाइफ एनालोजीसँग कनेक्ट गरौँ न त। यदि हामीले वाटर सप्लाईको लागि त्यो मेन पाइप जुन युज गरिरहेको थियौँ त्यो मेन पाइपमै फल्ट आयो भने अरू डिभाइसेसले काम गर्न सक्छ, अरू बाइबाट अरू हाउस होल्डमा पानी सप्लाई हुन सक्छ, वाटर सप्लाई बन्द भइदिन्छ। त्यसरी नै हाम्रो मेन केबलमै फल्ट आयो भने पछाडि चाहिँ हाम्रो इन्टायर नेटवर्क चाहिँ डाउन भइदिन्छ। पुरा क्लियर छ दाजु? चाँडो चाँडो चाँडो।
मेरोमा लाइन कहाँ थियो, भर्खर म जोइन भएँ।
यो हो।
फेरि थाहा थिएन।
अह, म त नन स्टप अहिलेसम्म एकपल्ट पनि रोकेकै छैन क्लास स्टार्ट भएदेखि।
होइन, मेरोमा कतिमा भन्दा चाहिँ 35मा कि 30मा चाहिँ लाइन गएको थियो।
अँ।
अनि भर्खर आयो, अनि फेरि जोइन गरेको मैले।
लौ, 35 कति भयो? 35 भने त म, ओ my God, म 25 मिनट एक्लै गराइरहेको थिएछु है।
त्यस्तै लाग्यो मलाई नि।
लौ, म त दाइ किन बोलिरहनु भएको छैन भनेर सोचिरहेको थिएँ। ल ठिक छ, त्यसो भए अब आज यहीँ स्टप गर्नुपर्छ हामीले।
ठ्याक्कै म कहाँबाट भन्दा चाहिँ त्यो एडभान्टेज।